हेलो साथीहरू, नमस्कार अनि स्वागत छ। हामी अहिले यो बिहान बिहानै कति बज्यो माउले? लगभग 6, होइन, त्यस्तै भएको छ बिहानको समय।
7:45।
हेर्नु त यो बाँफुखोला बिहान बिहानै निकै तुसारोहरू हुँदो रहेछ। हामी यहाँ तल बजार जाँदैछौँ, हेर्नुहोस्, बजारबाट गाडी समाएर रुकुम जाने। तपाईँहरूलाई थाहै छ, हामीहरू भ्लग हेर्नु भएको छ भने चाहिँ थाहै होला, हेर्नु भएको छैन भने थाहा नहोला। हामी आलु सालु लगाउन आएका थियौँ बाँफु खोलातिर, अनि त्यहाँ चाहिँ मजा गरेर आलु सालु लगाइयो, समाउनु सक्छौँ लगाइयो। अनि त्यहाँपछि अब हामी रुकुमतिर जाँदैछौँ। आज 3-4 दिनपछि, आज 4 दिन कति भयो माउले हामी आएका?
5 दिन।
5 दिन भयो? ओहो, 5 दिन भइगएको छ नि। हेर्नुहोस्, 5 दिनतिर बाँफु खोलातिर लास्टै रमाइलो गरेर बसियो। अनि रे बल झन् बल खेलेर यिनी ओह्रालोमा कि झर्नै सकिन हेर्नुहोस् नि, तरासा थप्पकै भएको छन्। निकै रमाइलोसँग बल खेलियो हेर्नुहोस् यतातिर। मैले सानो क्लिपहरू पनि राखेको छु, सायद तपाईँहरूले हेर्नुभयो कि भएन। र हामी यहाँ बाँफु खोलाबाट रुकुमसम्मको भ्लग बनाउँदैछौँ, हेर्नु होला अन्तिमसम्म। बिचबिचका सिनहरू देखाउने नै छौँ, के छ कस्तो छ। पहिला यतातिर हेर्नुहोस् त, बिहान बिहान निकै तुसारो परेको हुनेछ। रुकुमतिर हिउँ परिरहेको छ भन्ने हल्ला भइरहेछ, के कस्तो भइरहेछ अब आज गयौँ भनेपछि देखाउँछौँ। हाम्रोतिर त परेको छैन, तर हाम्रोभन्दा अलिक पारी गाउँतिर त्यो लेक छ क्या, हेर्नुहोस् त्यति टाढा जति लेक छ, त्यहाँ लेकतिर हिउँ परिरहेको छ भनेर मेरो श्रीमती र कान्छो छोरा उठेको छन्, उनीहरूले भनिरहेको थियो। हामी ठुलोमा आएका छौँ, ठुलोमा माउले। ल यो हेर्नुहोस् त, यो के तुसारो, आहा
-10-20
होइन, ला निकै चिसो छ हेर्नुहोस्, निकै जाडो छ। हात उ भएको छन्, पुरै लेटिया छन्। त्यही पनि अब तपाईँहरूको लागि मैले भनेर भ्लग बनाउनै पर्यो होइन। तपाईँहरूले माया गर्नु भएको छ, माया गरेपछि तपाईँहरूको मायाको अगाडि यस्तो जाडो त म केही पनि मान्दैन भन्नुभयो भनेपछि म नाङ्गै पनि हिँडिदिन्छु, नाङ्गै गएर खोलामा ताल खेलिदिन्छु तपाईँहरूले भन्नुभयो भनेपछि होइन। हेर्नुहोस् त पाहाडतिर कति रमाइलो देखिरहेछ होइन। यो बिहान बिहानको सिन सायद धेरैले गर्नुभएको छैन होला, यहीँको बासिन्दाहरूले पनि हेर्नु होला। र यो भ्लग कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। बाँफु खोलातिर हामीले गरेको रमाइलो आलु सालु लगाउँदाखेरि भ्लग बनाएका थियौँ, नाचगान गरेका थियौँ, सबै कुराहरू त्यो हेर्नुभयो कि भएन कमेन्ट बक्समा कमेन्ट गर्नु होला पक्कै पनि। माथिको त्यो टाँगुरा कस्तो गजब देखिरहेछ है, बिहान बिहानको सिनमा कस्तो गजब देखिरहेछ। अनि हेर्नु त तलतिर बजार। मैले चाहिँ पछाडिको सिन देखाउन चाहन्छु तपाईँहरूलाई। यो बाँफु खोलाको बजार हो। यतातिर यो आलु सालु लगाउनु भएको छ, यहाँ सबै आलु लगाउनु हुँदैछ हेर्नुहोस् होइन। यतातिर होइन, यतातिर यता गाडी कहाँ हुन्छ? माथि जाऊँ न त, हामीले अगाडि आयौँ, हाम्रो केटाहरूले पछाडि। यो कुकुर पनि आएछ त भन्।
त्यो कुकुर माथि घर
हाई केटो, के छ के हो आजभोलि त भ्लग आउँदैन भन्छन् त दर्शक श्रोताहरूले, भन्नुहुन्छ के भन्छ?
यस्तै घुम्न आएको हुन्छौँ, त्यही भएर अब डेली भ्लग आउँछ गाइस। अब बुवाले नभए, बुवासँग टाइम नभए पनि म बनाएर आउँछु, अनि हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला।
अहिले कहाँ छौँ हामी?
अहिले हामीहरू छौँ बापु खोला, बापु खोला अब बाई गर्ने पालो आइसक्यो गाइस।
बाँफु खोला होइन, ठिक छ।
फाइनली ऊ त्यो गाडी भयो, अनि त्यो तल जाँदैछ, हामीले सिट गरिसक्यौँ।
म त चिया खाँदैन,
म खाने।
कालो चिया त
कालो चिया नखाउँ,
सेतो चिया खानु, सेतो। म दुधै खानु पर्ला डाइरेक्ट।
दुध भएको भए अरू दुध खाने हुन्थ्यो।
दुधै खाने हो, चिया दुधैले खान्छ।
चिया खाना चिया दिनु, दुध दिनुहुन्छ?
दिन्छु।
दुध दिनुहुन्न? चायको लागि हो अरे क्या दुध। अलि त मिलाएर ल्याउनु हुन्न, अलि त आधा। ल साथीहरू, फाइनली हामी चिया नास्ता गरेर अब गाडीमा बसिसक्यौँ। बाँफु खोलाबाट खौलाको गाडी भनेको खौलासम्म जाँदो रहेनछ, आधा बाटोसम्म जाने रहेछ। अब आधा बाटोसम्म गाडीमा गएर त्यहाँबाट हिँड्दै जान्छौँ। बाटोमा के कस्तो देखिन्छ त्यो तपाईँहरूलाई देखाउने नै छौँ, भिडियो हेर्दै जाने।
दाङ
कहाँ जाने अरे यो दाङ नि? यो दाङ जाने गाडीमा बसियो छ हेर्नुहोस्। म त यहीँसम्म जान्छ होला भनेर गरेको अझै परिरहेको थिएँ। दाङ जाने गाडी मान्छे प्याक भएपछि हामी यता भएर जाने रे, हामी यता जानुपर्ने,
लौराबाङ भएर जाने रे, लौराबाङ।
लौराबाङ भएर नि अटो पाइयो भनेपछि अटोमा गइजाउँ ल। भ्लगमा बनिराख्नु होला अन्तिमसम्म। तपाईँहरूलाई यहाँ रमाइलो रमाइलो अब झन् हिँड्न गर्दाखेरि जाँदा जे जे देखिन्छ तपाईँहरूलाई देखाउने नै छौँ। अहिलेलाई एकछिनलाई स्टप गरौँ है। हा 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 साथीहरू, हामी अब एकछिनमा कहाँ पुग्छौँ? खौला,
खुवाउनु नि,
त्यो करस
खौलामा पुग्छौँ।
खुवाउन पुग्दैन
खौलामा
तपाईँहरूलाई एउटा यहाँ गजब दृश्य छ हाम्रो पछाडि, त्यो देखाऊँ भनेर जोडिएका छौँ।
खौला
हेर्नुहोस्, आहा, फोटो हान्ने हान है केटा। ए यताबाट ओहो लाली गुराँस, लाली गुराँस गुराँस टिप्ने र
नजिकबाट गाडी पुग्ने कि हिजो त रहेछ नै छैन ऊ दिन लाउने।
लोड्छस् क्या? उनी त ढाङ्छ क्या? अझै पनि हिँडिरहेको छौँ। हेर्नु त, गुराँस सुरास टिपेर मजा गरेर फटाफटा हान्यौँ हामीले, तिनी फटाफटा पनि आउँछन्। र हेर्नु त, तलबाट देखाएको थियौँ हिमाल, त्योभन्दा बब्बाल हिमाल यहाँबाट देखिँदो रहेछ। हेर्नुहोस् है, आहा, पछाडिको हेर्नु त सिन हिमाल देख्नु आहा। हजुर, यताबाट त देखिँदो रहेनछ यार हिमाल, पछाडिबाट देखाउँछ त। यहाँबाट त देखिनु भयो, त्यो डाँडो मात्र देखिन्छ। हेर्नु त है,
खारादेखि लिएर रुकुमसम्म ऊ पर।
आहा, हेर्नु त्यो त्यहाँ कुराहरू कति रमाइलो। फोटो खिच्ने जस्तो त यहाँ रहेछ त यार। खौलामा त पुगेको थियौँ, हेर्नुहोस् यहाँ अगाडि हो खौला। अब हामी यहाँ झुल्नेडामा पुग्छौँ एकछिनमा। यता यो झुल्नेडा अब थोरै बाँकी छ, यहाँनिर झुल्नेडा, यो झुल्नेडा बजारनिर जान्छौँ, त्यहाँबाट गाडी गरेर जाने होला। हेर्नुहोस्, त्यो पाइयो भने हिँडिरहेछौँ, तपाईँहरूलाई बाटोमा केही दृश्यहरू देखाइरहेछौँ। कस्तो लागिरहेछ भिडियो कमेन्ट गर्नु होला। म पछाडिको दृश्य हेर्नुहोस् त, पारीतिर हिमाल कति दामी दामी देखिरहेछ है। अगाडि उताको देखाएको थिएँ मैले, त्यो हिमालमा त्यो लाली गुराँस राख्दा कस्तो होला। आहा, यतापट्टि यो घाँसको भारी, बिचमा त्यो हिमाल, अनि यतापट्टि लाली गुराँस कस्तो जम्यो है।
क्या
हामी त्यस्तै प्रकृतिले के चिज दिएको छैन क्या हामीलाई। हेर्नुहोस् है, जता हेरे पनि एउटा नदिन सकेको त्यो एउटा मात्र चिज हो, त्यो नेता। एउटा दुइटा प्रकृतिले राम्रो नेता दिइदिएको भएपछि अरू हाम्रो देशलाई केही आवश्यक छैन। हेर्नुहोस्, हेर्नु त, आहा, कति बवाल देखिरहेछ है उतातिर। बाबु कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो,
आहा, सास लिँदा पनि कस्तो आनन्द के।
हामी आनन्द है। हामी फाइनली बाफु खोलाबाट हिँड्दै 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 आफ्नो घरमा पुग्यौँ। हेर्नुहोस्, अब यो भ्लगलाई ए यहाँ आउन, यहाँ आऊ त, यहाँ आऊ त सानो।
अन्त्य गर,
मम्मी खै, मम्मी झाँक्री हेर्न कहाँ? ल क्या भन्न चाहन्छु, केही भन्न चाहन्नु? फाइनली यो भ्लगलाई यहीँनिर अन्त्य गरौँ। हामीहरू ठ्याक्कै पुगेका छौँ, अब पर जान लागेको छौँ। हेर्नुहोस्, पर जाउँ, पर ऊ छ। आज त्यो केही दिन अगाडि एकजना झाँक्री बित्नु भएको थियो, उहाँको आज 9 दिनपछि के के गर्ने भन्ने ऊ थियो, त्यतातिर ऊ गएर त्यहाँको क्लिपहरू तपाईँहरूलाई अर्को एपिसोडमा देखाउनेछौँ। यो भ्लगलाई चाहिँ यहीँनिर अन्त्य गराउने जाउँ।
अन्त्य गरौँ।
कस्तो लाग्यो त बाउखोलाबाट हिँड्दै हिँड्दै आउँदा कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम रमाइलो भयो बाटोमा।
रमाइलो भयो?
मेरो फेसले बताइरहेछ।
मुख धोइआए हुन्थ्यो नि। अहिले फेरि घाइ घाइमा चाहिँ एकछिन पर हेर्न तपाईँहरूलाई देखाउन जाऊँ भनेर जाँदैछौँ। ल अब अर्को एपिसोडमा भेटौँ उतातिर। अहिलेलाई बाई बाई।